योग गर्दै हुनुहुन्छ, यी कुरा ख्याल गर्नै पर्छ। तपाईलाई थाहा छ, शारीरिक स्वास्थ्य र तन्दुरुस्तीका लागि योग सर्वोत्तम विकल्प हो। हाम्रा ऋषिमुनिहरूले योगको विकास गरेका थिए, जसलाई उनीहरूले जीवन पद्धतिसँग पनि जोडे। वास्तवमा नियमित योग गर्ने मानिस सधैँ तन्दुरुस्त, फुर्तिलो र जवान हुन्छ। यो कुरा त तपाई स्वयं अनुभव पनि गर्न सक्नुहुन्छ। योगले शरीरलाई चुस्त फुर्तिलो बनाउँछ, शरीरमा रक्त प्रवाह राम्ररी हुन्छ, अक्सिजनको आपूर्ति पर्याप्त हुन्छ, मांसपेशी लचिलो हुन्छ। यसले समग्र शरीरलाई बलियो र निरोगी बनाउँछ। साथसाथै मुटु, कलेजो, फोक्सो, मृगौला आदिको कार्य सञ्चालन राम्ररी गराउँछ। योग त्यस्तो विधि हो जसले शरीरलाई समुचित ढंगले व्यायाम गराउँछ। तर योग गर्नु अघि केही कुरा जान्नुपर्छ। जथाभावी गरिने वा अनियमित ढंगले गरिने योगले सकारात्मक नतिजा नदिन सक्छ। नम्बर 1, समयको ख्याल। योग गर्नको लागि समयको पनि ख्याल गर्नुपर्छ। खास गरी बिहानको समय योगको लागि उत्तम मानिन्छ। यति बेला वातावरण शान्त हुन्छ, वायुमण्डलमा शुद्ध हावा चलेको हुन्छ। हुन त योग दिनभरमा जुनसुकै समय पनि गर्न सकिन्छ, यद्यपि बिहानको समय अझ सूर्योदय अघिको समय एकदम राम्रो मानिन्छ। नम्बर 2, स्थान। योग गर्ने स्थान शान्त हुनुपर्छ, सहज हुनुपर्छ। प्रदूषणयुक्त कोलाहल हुने ठाउँमा योग गर्नु त्यति राम्रो हुँदैन। सकेसम्म बगैँचा, खुल्ला स्थान वा चौर लगायतमा योग गर्नु उपयुक्त हुन्छ। नम्बर 3, शारीरिक अवस्था। कतिपय शारीरिक समस्यामा योग गर्नु हुँदैन। गर्भावस्था वा कुनै दीर्घ रोगमा नियन्त्रित ढंगले योग गर्नुपर्छ। त्यसैले योग गर्नु अघि आफ्नो शारीरिक अवस्था थाहा हुनुपर्छ। त्यही अनुसार चिकित्सकको परामर्श लिएर योग गर्नुपर्छ। नम्बर 4, सरल विधिबाट सुरु। योग गर्नु अघि शरीर तन्क्याउने, खुम्च्याउने गर्नुपर्छ। त्यसपछि क्रमशः सजिलो आसनबाट योग थाल्नुपर्छ। कठिन योग जबरजस्ती गर्नु हुँदैन। योग गर्दा शरीरले सहज अनुभव गर्न सक्नुपर्छ। योग गर्नु अघि थोरै वार्मअप गर्नुपर्छ। यसपछि प्राणायाम र त्यसपछि योग गरौँ। अन्तमा शवासन जरुर गरौँ। नम्बर 5, खाना खान साथ योग नगर्ने। खाना खान साथ गरिने योग हो वज्रासन। यसले खानालाई पचाउन सहयोग गर्छ, अर्थात् पाचन प्रणालीलाई सहज बनाउँछ। यद्यपि वज्रासन बाहेकका योग भने खाना खाए लगत्तै गर्नु हुँदैन। नम्बर 6, योग लगत्तै ननुहाउने। योग गर्न साथ तुरुन्तै नुहाउनु हुँदैन। योग गर्दा शारीरिक तापमान बढ्छ। त्यसैले योग गरेको 1 घण्टा पछि मात्र नुहाउनु पर्छ, नभए रुघाखोकी जस्ता समस्या आउन सक्छ। नम्बर 7, योग लगत्तै चिसो पानी नपिउने। योग गरिरहेको बेला शरीर तातो हुन्छ। यति बेला चिसो पानी पिउनु लाभदायक हुँदैन। चिसो पानीले एलर्जी, खोकी लाग्ने सम्भावना हुन्छ। अन्तमा नम्बर 8, विज्ञको सुझाव लिने। योग गुरुको सल्लाह वा निगरानी बिना जथाभावी योग गर्नु हुँदैन। किताब पढेर वा सिडीमा हेरेर योग गर्दा समस्या हुन सक्छ। अर्काको देखासेखी पनि योग नगरौं। कम्मर, मांसपेशी वा घुँडासँग सम्बन्धित कुनै समस्या छ भने योग गर्नु अघि विज्ञसँग सल्लाह लिनुहोस्।